दार्जिलिङ पहाडका पश्चिम बङ्गाल सरकारका कर्मचारीलाई समेट्दै नयाँ सङ्गठन भारतीय पर्वतीय राज्य सरकारी कर्मचारी परिषद दार्जिलिङ हिल गठन गरिएको छ। भाजपा प्रवक्ता साकाल देवानले आज पत्रकार सम्मेलन मार्फत उक्त जानकारी दिएका हुन्। उनका अनुसार नयाँ सङ्गठन भाजपासँग आबद्ध रहनेछ। साथै सङ्गठनको नामाकरणसँगै पदाधिकारीहरूको पनि चयन गरिएको जानकारी उनले दिए। सङ्गठनले सरकारी कर्मचारीहरूको हक हित, सेवा सुविधा तथा विभिन्न प्रशासनिक विषयमा समन्वय गर्दै काम गर्ने उद्देश्य राखेको बताइएको छ।
नमस्कार सम्पूर्णमा। म साकल देवन, प्रवक्ता बीजेपी डिस्ट्रिक्ट दार्जिलिङ कमिटीका। अनि मसँग हुनुहुन्छ हाम्रो डिस्ट्रिक्ट एक्जिक्युटिभ मेम्बर श्री अमर शर्माज्यू। अनि हामी आज यहाँ यो मिटिङ गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो माननीय सांसद श्री राजु विष्टज्यूको निर्देशमा अनि आज हाम्रो जिल्ला अध्यक्ष श्री सञ्जीव लामाज्यू उहाँ उपस्थित हुन सक्छ, तर उहाँको अनुमति लिएर हामीले विगतकै दिनमा हाम्रो पहाडका वेस्ट बेङ्गल गभर्मेन्ट अधीनस्थ कार्यालयमा कार्यरत जति पनि रेगुलर कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूको एउटा एसोसिएसन बनाउने एउटा पहल चलेको थियो। अनि विगतको दिनमा फेडरेसनहरू हुने गर्थेछ। अनि अहिले चाहिँ सत्ता परिवर्तन भएको खण्डमा तल स्टेट गभर्मेन्टमा अहिले हाम्रो बीजेपी पार्टी पावरमा आएपछि बीजेपीको अफिलिएसनमा आज एउटा हाम्रो यो कर्मचारी सङ्गठन गठन गरिएको छ। अनि यसको नामकरण चाहिँ हामीले हाउसको सर्वसम्मतिमा राखेका छौँ, भारतीय पर्वतीय राज्य सरकारी कर्मचारी परिषद दार्जिलिङ हिल्स भनेर। अनि यस सङ्गठनका चिफ प्याट्रन हुनुहुन्छ स्वयं माननीय सांसद श्री राजु विष्टज्यू। अनि प्याट्रन्सको रूपमा एमएलए द्वय हाम्रो पहाडका विधायक श्री नोमन राई अनि खरसाङका विधायक हाम्रो श्री
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Sonam लामाज्यू प्याट्रन्सको रूपमा हुनुहुन्छ। अनि आजको जुन यो सदनमा हामीले पारित गरेको माइन्युट्स अनुसार इम्पोर्टेन्ट दुईजनालाई हामीले कार्यभार दिएको छ। पोर्टफोलियो मेन चाहिँ म प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरीको नाम यहाँबाट उच्चारण गर्न चाहन्छु। हामीले हाउसको सर्वसम्मति कन्सेन्सुअल हामीले क्यान्डिडेट प्रेसिडेन्टको रूपमा हामीले समीर थामीज्यूलाई चयन गरेका छौँ। उहाँ दार्जिलिङ ट्रेजरी डिपार्टमेन्टबाट हुनुहुन्छ। यसै गरी जेनरल सेक्रेटरीको रूपमा हामीले टाँसी भुटियाज्यू उहाँलाई हामीले चयन गरेका छौँ। उहाँ फुड एन्ड सप्लाई डिपार्टमेन्टबाट हुनुहुन्छ। अनि यो एम्प्लोइजको यो किन एसोसिएसन हुनु जरुरी छ भन्दा विदित भएकै कुरा हो कि सर्भिस एम्प्लोइजहरूको पनि यहाँ विगतका दिनहरूमा थुप्रो गुनासोहरू थियो, ग्रिभान्सेसहरू थिए, जो पहिलो सरकारले फुलफिल गर्नु सकेको थिएन। तर यसपालि डबल इन्जिन सरकार आएकोले गर्दा उहाँहरूले यो बीजेपी अफिलिएटेड जुन एसोसिएसन युनियन बनाउनु भएको छ, उहाँहरूले यो एम्प्लोइजहरूको हरेक डिपार्टमेन्टमा जति पनि एम्प्लोइज छ उहाँहरूको सर्भिस म्याटर्स रिलेटेड कति विषयहरू छ, त्यो उहाँले अब राज्य सरकारसँग उहाँले लियाजो गरेर कोअर्डिनेट गरेर यसको समाधानपट्टि लाग्ने। यहाँ थुप्रै थुप्रै समस्याहरू हामीले चाल पायौँ, फाइनेन्स रिलेटेड ज्यादा थियो। त्यो सबै समस्याको समाधान हेतु यो एसोसिएसन, यो सङ्गठन गठन गरिएको। अनि हामी बीजेपी पार्टीको तर्फबाट हामी उहाँहरूको यो जुन पहल छ त्यसमा हामीले फुल सहयोग गर्ने, हामीले पार्टीको तर्फबाट, बीजेपी पार्टीको तर्फबाट कसरी हामीले उहाँहरूलाई सहयोग पुर्याउन सक्छौँ, यो हामी दार्जिलिङ जिल्ला भाजपा समितिको तर्फबाट हामी पुरा उहाँहरूलाई कोअपरेट गर्छौँ भनेर हामीले उहाँहरूलाई जानकारी पनि दिइसकेको छौँ। अनि विशेष गरी यो जुन अफिसेसहरू छ, कार्यालयहरूमा प्राय यहीँ हाम्रो पब्लिकको इन्टरेक्सन चाहिँ उहीँहरूसँग हुन्छ। अनि हामी जनतालाई, जनाधारणलाई पनि यही जानकारी दिन चाहन्छौँ कि अबको दिनमा यो जति पनि सरकारी सहुलियतदेखि लिएर जति पनि स्किम्सहरू, परियोजनाहरू, प्रकल्पहरू सरकारले दिएको हुन्छ, उहाँहरूको बेनिफिट्समा, उहाँहरूको हितमा हाम्रो एम्प्लोइजहरूले, हाम्रो जति पनि यहाँ कर्मचारी हुन्छ, उहाँहरूले काम गरिदिनुहुन्छ एकदमै पारदर्शितासँग, एकदम जवाबदेहिता उहाँहरूसँग हुन्छ। पहिलाको जस्तो दुःख नपाओस् भनेर यो जुन नयाँ सरकार आएको छ, जनताको पनि नयाँ एक्सपेक्टेसन छ, एकदम एफिसियन्ट तरिकाले हरेक डिपार्टमेन्ट चलोस्, उहाँहरूलाई असुविधा नहोस्, कुनै पनि एप्लिकेसनमा होस्, फर्ममा होस्, कुनै पनि सरकारी सम्बन्धित विषयहरू लिएर चाहिँ उहाँहरूले केही असुविधा नहोस्, जनताले चाहिँ एकदमै एफिसियन्ट वेमा एकदमै उहाँहरूले सरकारी सुविधा उपभोग गर्नु पाओस् भनेर यो सङ्गठन आज गठन गरेको। अनि यस विषयमा फर्दर जानकारीको लागि हाम्रो प्रेसिडेन्टज्यूलाई केही दिने भनिदिन अनुरोध गर्दछु।
म समीर थामी, भारतीय पार्वतीय राज्य सरकारी कर्मचारी परिषद दार्जिलिङ हिल्स जुन चाहिँ आज गठन गर्यो, त्यसको म प्रेसिडेन्ट बोल्दैछु। हामीले धेरै वर्षदेखि नै वेलफेयर कमिटी बनाएर होस् या कसरी होस्, हामीले धेरै नै सरकारी कर्मचारीको लागि काम गरेर आइरहेका थियौँ। त्यसै पहलमा आज हाम्रो माननीय एमपीज्यूले अस्ति नै भन्नुभएको थियो, तिमीहरूले सङ्गठन बनाऊ, अहिलेसम्म गभर्मेन्टबाट जुन जुन सहुलत पाएको छैनौ, जुन चाहिँ तिमीहरूले पाउने कुरो थियो, जुन चाहिँ अहिलेसम्म पाएको छैनौ, त्यसको लागि चाहिँ उहाँले पनि हामीलाई हेल्प गरिदिने एउटा आश्वासन दिनुभएको थियो। त्यस्तो धेरै धेरै कुराहरू छ, जस्तो हामीले हिल कम्पेन्सेट एलाउन्सहरू छ, जुन चाहिँ एकदमै ग्रेजुअली इन्क्रिज हुँदैछ। अहिलेसम्म हामीले 2000 रुपियाँ पाउँदैछौँ। सायद अब यो हिल कम्पेन्सेट जुन चाहिँ एलाउन्स छ, यो एलाउन्सलाई चाहिँ हामी गभर्मेन्टसम्म चाहिँ यसपालि सेभेन पे कमिसनको जुन चाहिँ कमिटी बसेको छ, त्योसम्म हामी पुऱ्याउन चाहन्छौँ, हाम्रो हिल कम्पेन्सेट एलाउन्स चाहिँ इन्क्रिज होस् भनेर। अनि ब्याङ्कबाट जुन चाहिँ हामीले एउटा इन्सुरेन्स स्यालेरीको एगेन्स्टमा जुन चाहिँ इन्सुरेन्स पाउँदैछौँ, त्यो एवेरनेस क्याम्प हामी इम्प्लोइजहरूको माध्यम चलाउने अनि ब्याङ्क र अफिसको बिचमा चाहिँ एउटा एमओयु सेटलमेन्ट गराउने हामी पहल गर्नेछौँ। अनि यो 9008 लिएर भुल भ्रान्ति धेरै नै फैलिरहेको छ, योलाई हामी सठिक रूपमा चाहिँ गभर्मेन्ट समक्ष लाने अनि हाम्रो इम्प्लोइजको हितमा चाहिँ के गर्दा चाहिँ बेटर हुने हो, त्यो एउटा हामीले एउटा स्ट्रक्चर रेडी बनाइकन हामी सरकार समक्ष प्रस्तुत गर्छौँ। र प्लस हामी हाम्रो एमपीज्यूलाई, एमएलएज्यूलाई नै हामी बताउँछौँ। उहाँहरूको सहयोगले हाम्रो इम्प्लोइजलाई चाँडोभन्दा चाँडो यो न्याय दिलाउने गर्छौँ।
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
अनि प्लस एउटा विन्टर एलाउन्सको पनि समस्या छ दार्जिलिङमा। एउटा विन्टर एलाउन्स भन्ने अब हाम्रो सरकारी कर्मचारीहरूले पाउने एउटा सहुलियत हो। त्यसमा यहाँनिर दार्जिलिङमा 50% इम्प्लोइजहरूले चाहिँ पाउँछ, 50% इम्प्लोइजहरूले पाउँदैन। यो सबै कुरो पनि हामी हाम्रो एमपीज्यूलाई हामी अवगत गराउँछौँ। यो इन डिटेल्समा हामी यसको जिओसँग नै हामीले रेडी गरेर एउटा मेमोरेन्डम बनाएको छौँ। हामी चाँडै नै एमपीज्यू समक्ष यो कुराहरू पनि लिएर जान्छौँ। अनि कन्ट्र्याक्चुअल इम्प्लोइजहरू धेरै वर्षदेखि, 10 वर्ष, 15 वर्षदेखि, धेरै वर्षदेखि काम गरिरहेको छ। जो पनि अहिले जो इम्प्लोइजहरू चाहिँ अहिले जो एउटा मिगर स्यालेरीमा काम गरिरहेको छ, उनीहरूको स्यालेरी इन्हान्स गराउने प्लस उनीहरूलाई पेमेन्ट स्ट्रक्चरभित्र चाहिँ एब्जर्ब गराउने यो मुद्दालाई पनि लिएर हामी अगाडि बढ्नेछौँ। अनि साथै हाम्रो कतिजना साथीभाइहरूले जसले आफ्नो सर्भिस टेन्युरमा आफ्नो ज्यान गुमायो, उहाँको डायर हार्नेस केसको लागि उहाँको फ्यामिलीहरूले जतिले पनि अहिले दुःख भोगिरहेको छ, त्यो सबै कुराहरूलाई पनि हामी अगाडि बढाउनेछौँ। चाँडोभन्दा चाँडो यो डायर हार्नेस केसको म्याटरहरू लिएर हामी कलकत्ता जानेछौँ, कन्सर्न डिपार्टमेन्टसँग बात गर्नेछौँ। प्लस यो पेन्सनमा जुन चाहिँ डिले भइरहेको छ, जतिजना हाम्रो इम्प्लोइजहरूले अहिलेसम्म पेन्सन पाएको छैन, रिटायर भएको सम्झिनुहोस् अहिले 2 वर्ष 3 वर्ष भयो, कोही त 5 वर्ष पनि भइसक्यो, यो 5-5 वर्षसम्म पनि पेन्सन पाउँदैन। यो सबै कुरोहरू हामी गभर्मेन्ट समक्ष लानेछौँ। हाम्रो एमपीज्यूलाई यो इन डिटेल्समा हामी बताउनेछौँ। यति भन्दै म मेरो सानो वक्तव्य यहीँ समाप्त गर्दछु।
यो पेन्सनको एरियरहरू पनि नपाएको कतिले गुनासो गरेको छन्, यसमा चाहिँ के छ तपाईँ?
हजुर, त्यो हामी जुन जसले यो पेन्सन अहिलेसम्म पाएको छैन, त्यसो धेरैजनाले अहिले हामीसँग आएर जोगाजोग गर्दैछ। उनीहरूलाई चाहिँ हामी त्यो कन्सर्न डिपार्टमेन्टमा गएर चाहिँ हामी कलकत्तामै गइकन उनीहरूको डाइरेक्टरमा गइवरिकन हामी डेपुटेसन दिने, किन चाहिँ भएको छैन, के कारण भएको छैन। पहिला हामी यहाँको उनीहरूको रिजनल अफिसमा जान्छौँ, बुझ्छौँ, बुझिवरिकन उनीहरूलाई पनि केही पनि असुविस्ता भएको छ र त्यहाँबाट भएको छैन भने हामी उहाँको डाइरेक्टरेटमै गइवरिकन चाहिँ हामी के भन्छ यो म्याटर उठाउने, डेपुटेसन दिने हामीले कुरा गरेको छौँ। प्लस एउटा यस आज तपाईँहरूको प्रेस मार्फत एउटा कुरो अझै जनाउन चाहन्छु। हामीले सबै त अब डिस्ट्रिक्ट कमिटीले मोनिटरिङ गर्नु सक्दैन, त्यसको लागि हामीले युनिट कमिटी बनाएका छौँ। अन्तखेरि इच एन्ड एभ्री डिपार्टमेन्टमा हामीले एक एकजना कन्भेनर पनि चुज गरेका छौँ। उसले चाहिँ त्यो डिपार्टमेन्टमा हाम्रो यो फर्दर काम कसरी गर्नुपर्ने हो, को को इम्प्लोइजलाई हाम्रो यो फर्महरू डिस्ट्रिब्युट कसरी गर्ने, सदस्यता लिने, अनि त्यहाँनिर के कस्तो प्रब्लमहरू छ अहिले हामीलाई तुरन्तै मतलब हामीसँग जानकारी
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम। जीप, प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
ल्याउनुको लागि चाहिँ हामीले म्याक्सिमम् डिपार्टमेन्टहरूबाट हामीले कन्भेनर सेलेक्ट गरेका छौँ। फरेस्ट डिपार्टमेन्टबाट ऋतुराज दराल, आइसिडिएसबाट छिरिङ याङ्की, हेल्थ डिपार्टमेन्टबाट टासी लामा, पिएनआरडी डिपार्टमेन्टबाट किरण लामा र मोना स्याङदेन खान, फुड एन्ड सप्लाईबाट प्रबल हाङ लिम्बू, एडुकेसन डिपार्टमेन्टबाट छोदर भुटिया, इस्टाब्लिसमेन्ट अनि एसडिओ बिडिओ अफिसको लागि शैलेश राई, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको लागि मिलन ठकुरी, फायर ब्रिगेडको लागि कुलमान ठकुरी, कोअपरेटिभ सोसाइटीबाट धीरज थामी अनि लेबर डिपार्टमेन्टबाट जीवन छेत्री। अझै कतिवटा डिपार्टमेन्टहरू छुटेको छ होला, त्यसलाई हामी चाँडोभन्दा चाँडै उहाँसँग हामी कम्युनिकेट गरिकन उहाँको पनि हामी कन्भेनर रेडी नियुक्त गर्नेछौँ। अनि सबै इम्प्लोइजलाई हामी एउटै अम्ब्रेलाभित्र लिएर आउनेछौँ। अहिले धेरै इम्प्लोइजहरू कोही यता कोही उता भइरहेको छ। अब सबैले पनि काहीँ न काहीँ गइवरिकन आफ्नो बेनिफिटको लागि कुदि नै रहेको छ, तर इम्प्लोइजलाई एकै जग्गा ल्याएर एउटै अम्ब्रेलाभित्र राखिवरिकन अगाडि बढ्ने हामी प्रयत्न गर्छौँ।
यो तपाईँहरूको दार्जिलिङलाई मात्रै लिएर गर्नुभएको कि सङ्गठन?
जिटिए क्षेत्रलाई नै लिएर गरेको, होल दार्जिलिङ डिस्ट्रिक्टलाई नै लिएर, स्पेसली हामी हिल्सलाई लिएर, होल दार्जिलिङ हिल्सलाई लिइवरिकन गर्छौँ।
तपाईँले भनिहाल्नु नि, त्यो विन्टर एलाउन्स 50%ले चाहिँ किन नपाउन सकेको, के कारण?
अब 50% चाहिँ कस्तो छ भन्दाखेरि हुनसक्छ अब उनीहरूले त्यो तपाईँले अहिले हेर्नुभएछ भने जिटिएमा विन्टर एलाउन्स जिटिएको स्टाफ, पे ब्यान्ड स्टाफहरूले, जिटिएको इम्प्लोइजहरूले पाइरहेको छ, तर त्यहाँनिर डिएम अफिस र फरेस्टको स्टाफहरूले पाएको छैन यो। अब यो कुरो चाहिँ हामी डिएम समक्ष पनि राख्छौँ, फरेस्टमा गएर फरेस्टको डिएफओ समक्ष पनि राख्छौँ। हाम्रोमा जिटिएको कतिवटा कुन करेस्पोन्डेन्समा पाएको छ त्यो पनि लिएर, जिओ पनि लिएर हामी उहाँहरूलाई गएर हामी एउटा मिटिङ गरिवरिकन उहाँहरूलाई हामी इन डिटेल्स बताउने कोसिस गर्छौँ।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.